नमस्कार, म कृष्ण। यो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। परिस्थिति अनुकूल रहे एक वर्षपछि सरकारमा जाने नेकपा अध्यक्ष दाहालको भनाई। पार्टी एकताका बेला भएको सहमति नभुल्न प्रधानमन्त्री ओलीलाई आग्रह। प्रधानमन्त्री ओली निरङ्कुश राजा जस्तै बन्न लागेको कांग्रेस सभापति देउवाको आरोप। स्वतन्त्रतामा बन्देज लगाउन खोजे संसद अवरुद्ध पार्ने चेतावनी। बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै नेताहरूको असन्तुष्टि। सरकारको राजनीतिक प्रतिबद्धता र क्षमता बजेटमा नदेखिएको डाक्टर लोहनीको टिप्पणी। चीनद्वारा 60 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी सामानमाथि थप कर लगाउने घोषणा। व्यापार युद्ध तत्काल समाधान नहुने संकेत। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको विजय यात्रामा पूर्णविराम। नेपाल पुलिस 50 रनले विजयी। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले एक वर्षपछि आफू प्रधानमन्त्री हुने दावी गर्नुभएको छ। विराटनगरमा आज पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले देशको परिस्थिति अनुकूल रहे एक वर्षपछि आफू प्रधानमन्त्री बन्ने बताउनु भएको हो। उहाँले एक वर्षपछि प्रधानमन्त्री बन्ने विषय पार्टीले निर्णय गर्ने विषय भएको बताउनुभयो। दाहालले पार्टी एकताको बेला जे सहमति भएको छ प्रधानमन्त्री त्यही आधारमा चल्ने विश्वास व्यक्त गर्नुभयो।
पार्टीका सम्पूर्ण साथीहरू, समर्थक र जनसमुदायलाई पनि यो विषयलाई अनावश्यक रूपले प्रचारबाजीमा नलैजान र यसबाट अनावश्यक पोलराइजेसन पनि नगर्न म अनुरोध गर्न चाहन्छु। किनकि मैले जे बोलेँ त्यो कुरा जस्तो प्रधानमन्त्रीजीले हिजो भन्नुभयो नि, पहिल्यै बाहिर आइसकेकै कुरा हो, नयाँ कुरा बोलेको होइन। तपाईँ कैयौँ किताबमा छापिया छ, पत्रिकामा आइसकेका कुराहरू छ, हाम्रो बिचमा के समझदारी थियो भन्ने कुरा। त्यहाँदेखि त्यो नौलो कुरा मैले भने पनि होइन र यो पहिलो पटक भने पनि होइन। त्यहाँदेखि यसलाई अतिरञ्जित ढङ्गले लैजान जरुरी छैन।
त्यस्तै अध्यक्ष दाहालले भारतीय विदेश मन्त्री जो भए पनि त्यसले नेपालमा असर नपार्ने दावी गर्नुभयो। नाकाबन्दी, संविधान निर्माण लगायत प्रक्रियामा भारतले शिक्षा लिइसकेको र त्यस किसिमको घटना नदोहोरियोस् भनेर आफूहरूले पनि सतर्कता अपनाएको उहाँको भनाइ छ।
यो हिजोको परिघटनाबाट नाकाबन्दी, संविधान निर्माण प्रक्रियामा जे जस्ता कुराहरू भए, मलाई लाग्छ त्यसबाट भारतले पनि शिक्षा लिइसकेको स्थिति छ। प्रधानमन्त्री मोदीले पनि र भारत सरकारले पनि, र अब नेपालले पनि त्यस खालको स्थिति फेरि नदोहोरियोस् भन्नको निम्ति पुरै सतर्कता अपनाएको स्थिति छ। त्यसकारण अब विदेश मन्त्री भारतको को हुन्छ भन्ने कुराले अब चाहिँ तात्विक अन्तर चाहिँ हाम्रो सम्बन्धमा पर्दैन।
संविधान निर्माण र नाकाबन्दीमा महत्त्वपूर्ण भूमिका खेलेका एस जयशङ्कर विदेश मन्त्री भए लगत्तै त्यसले नेपालमा पार्ने प्रभावबारे टिप्पणी हुन थालेका बेला दाहालको यस्तो प्रतिक्रिया आएको हो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली निरङ्कुश राजा जस्तै बन्न थालेको आरोप लगाउनु भएको छ। रूपन्देहीमा कङ्ग्रेसको जिल्ला सम्मेलन उद्घाटन गर्दै देउवाले विगतमा राजाले वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता खोसे जस्तै प्रधानमन्त्री ओलीले गर्न खोजेको आरोप लगाउनु भएको हो। उहाँले सरकारले मिडिया काउन्सिल विधेयक ल्याएर वाक तथा अभिव्यक्ति र प्रेस स्वतन्त्रता खोस्न खोजेको बताउनुभयो। देउवाले स्वतन्त्रतामा बन्देज लगाउन खोजे संसदमा अवरोध गर्ने र विधेयक कुनै हालतमा पास हुन नदिने धारणा राख्नुभयो। सरकारले स्वतन्त्र न्यायपालिका र मानवाधिकार आयोगमाथि पनि हस्तक्षेप गरिरहेको उहाँको आरोप छ। उहाँले सरकारले ल्याएको बजेट कार्यकर्ता पाल्ने खालको मात्र भएको टिप्पणी गर्नुभयो। कङ्ग्रेसमा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टी एकजुट भए कसैले हराउन नसक्ने बताउनुभयो। नेता शेखर कोइरालाले सरकारले सङ्घीयता असफल बनाउने काम गरिरहेको पनि तर्क गर्नुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले शीर्ष नेताहरूको आचरणमा परिवर्तन आउन नसकेका कारण जनतामा निराशा फैलिएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा नेता गजुरेलले नयाँ संविधान अनुसार नयाँ शासकीय प्रणालीको स्थापना गरिए पनि नेताको आचरण र शैली नबदलिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। सर्वसाधारणले नयाँ संविधान आएसँगै राजनीतिक दल र तिनका नेताको आचरण र शैलीमा पनि परिवर्तन खोजेको उहाँको भनाइरहेको छ।
संविधान त धेरै राम्रो कुरा छ नि, अनि त्यो अनुसार आचरणमा चेन्ज आउनु पर्दैन। के कागजको खोस्टो हो त संविधान? हाम्रो व्यवहार शैली तरिका फरक हुनु पर्दैन। तपाईँ हेर्नु भने सत्ता पक्ष प्रतिपक्ष पुरानै तरिकाले चल्छ। अब भने संविधान समाजवाद उन्मुख, समाजवाद उन्मुख त नेकपालाई मात्रै होइन होला नि, त्यो काङ्ग्रेसलाई होला, अरूलाई पनि होला, सबैलाई हो नि। भनेपछि त्यो समाजवाद जाने भने त के भने यस्तो तरिकाले समाजवाद पुग्छ त होइन? हिजोकै तरिकाले सत्ता पक्ष प्रतिपक्ष चल्ने।
गजुरेलले जनताको प्रत्यक्ष सरोकार रहने स्थानीयदेखि केन्द्रसम्मका सम्पूर्ण कार्यालयहरूको सेवा प्रवाहमा पनि नवीनता ल्याउनुपर्ने बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुन अस्ट्रियाको 8 दिने भ्रमण सम्पन्न गरी आज अपराह्न स्वदेश फर्किनु भएको छ। उपराष्ट्रपति पुन अस्ट्रियाको भियनामा आयोजित जलवायु सम्बन्धी R20 Austrian विश्व शिखर सम्मेलनमा सहभागी हुन ज्येष्ठ 12 गते जानुभएको थियो। भियनामा रहँदा उहाँले अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान दर बेलेनसँग भेट गर्नुभएको साथै द्विपक्षीय हित र पारस्परिक सहयोगका विषयमा छलफल गर्नुभएको थियो। उपराष्ट्रपति पुनले नेपालले भोगिरहेको समस्या र जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण र अनुकूलका लागि नेपालले गरिरहेको पहलका बारेमा विश्व समुदायलाई जानकारी गराउनु भएको थियो। साथै उहाँले सन् 2018 देखि 2028 सम्मलाई नेपालले ऊर्जा तथा जलस्रोतको दशक घोषणा गरेको र 10 वर्षमा जलविद्युत र नवीकरणीय ऊर्जाबाट 15,000 मेगावाट ऊर्जा उत्पादन गरेर देश विकास प्रक्रिया अगाडि बढाएको जानकारी गराउनु भएको थियो। भ्रमण दलमा उपराष्ट्रपति पुनका धर्मपत्नी हस्तमाली पुन र वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत, भियनास्थित नेपाली राजदूत लगायत उपराष्ट्रपतिको कार्यालय, परराष्ट्र मन्त्रालय र वन तथा वातावरण मन्त्रालयका उच्च अधिकारीहरूको सहभागिता रहेको थियो। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा कुमारी अर्यालले कब्जा भएका सरकारी जग्गा एक वर्षभित्र फिर्ता ल्याइसक्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै मन्त्री अर्यालले जग्गा फिर्ताका लागि शक्तिशाली आयोग बनिसकेको र त्यसले काम सुरु गरिसकेको बताउनु भएको हो। भर्खरै पारित भएको भूमि सम्बन्धी ऐनले भूमिको उचित व्यवस्थापन हुने र सुकुम्बासी समस्या समाधान गर्ने, जग्गाको खण्डीकरणलाई रोक्ने उहाँले बताउनुभयो। राष्ट्रपतिबाट लालमोहर लागिसकेपछि एक वर्षपछि भूउपयोग नक्सा स्थानीय तहलाई हस्तान्तरण गरिसकिने मन्त्री अर्यालको भनाइ छ। सरकारले कृषिजन्य जमिन खण्डीकरण गर्न नपाउने कानुनी व्यवस्था गरेको भन्दै उहाँले मालपोत कार्यालय र नापीमा सुशासन कायम गर्नका लागि 2 वर्षभित्र लागू गर्ने गरी काम अगाडि बढाउने पनि बताउनुभयो। चालु आर्थिक वर्षभित्र 108 नापी र मालपोत कार्यालयमा अनलाइन सेवा लागू गर्ने मन्त्री अर्यालले जानकारी दिनुभयो। डोल्पामा यार्सा गुम्बा टिप्न गएका 3 जनाको मृत्यु भएको छ। सेफोक्सुन्डो गाउँपालिकामा पर्ने पाटनमा यार्सा गुम्बा टिप्न गएका जाजरकोटका 2 जनाको लेक लागेर मृत्यु भएको हो। लेक लागेका बाराकोटे गाउँपालिका 1 का 18 वर्षीय कृष्ण विकलाई उपचारका लागि फोक्सुन्डो ताल नजिक पर्ने रिग्मो गाउँमा ल्याइ पुर्याउँदा आज बिहान मृत्यु भएको हो। त्यस्तै जाजरकोट जिल्लाकै रमेश चलाउनेको शुक्रबार प्यारी भोक्पा भन्ने ठाउँमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले बताएको छ। लेक लागेर बिरामी पर्नेको सङ्ख्या बढ्दै गएकाले सर्वसाधारण धमाधम घर फर्किन थालेको बताइएको छ। एक महिना अघि मात्रै यार्सा सङ्कलन गर्न गएका जुम्लाका 2 जनाले ज्यान गुमाएका थिए। गत वैशाखदेखि हालसम्म जम्मा 5 जनाले ज्यान गुमाइसकेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्जले जानकारी दिएको छ। काठमाडौँको असनचोकमा रहेको पुरातात्विक र ऐतिहासिक महत्त्वको घडीघर बचाउन हस्ताक्षर सङ्कलन अभियान चलाइएको छ। वर्षौंदेखि बसिरहेको परिवारलाई सरकारले हटाउने तयारी गरेपछि त्यहाँ बस्दै आएकाहरूले त्यसको विरोधमा हस्ताक्षर सङ्कलन गरेका हुन्। एक रिपोर्ट।
गुठी संस्थानले पुरातात्विक र ऐतिहासिक महत्त्वको असन कोठी अर्थात् घडीघर भत्काई अत्याधुनिक व्यावसायिक भवन निर्माणको लागि सहकारी संस्थालाई दिने सम्झौता गरेपछि स्थानीय त्यसको विरोधमा उत्रिएका हुन्। गुठी संस्थान अन्तर्गत रहेको सो घडीघरमा 14 परिवार बस्दै आएका छन्। अहिले 11 परिवारले सो घडीघरमा पसल पनि सञ्चालन गरेका छन् भने 3 परिवारले बसोबास गर्दै आएका छन्। 2070 साल फागुन 8 गते भाडा तिरुन्जेल सन्तान दर सन्तानले भोगचलन गर्न पाउने गरी आफूहरूसँग करार सम्झौता गरेको गुठी संस्थानले थाहै नदिई व्यावसायिक प्रयोजनको भवन निर्माणको लागि श्री वज्रयोगिनी बहुउद्देश्य सहकारी संस्थालाई 25 वर्षको लागि दिने सम्झौता गरेपछि आफूहरू आन्दोलनमा उत्रिएको सञ्जीव बज्राचार्यले बताउनुभयो।
सम्झौता करार गरियो। करारमा के भनेको छ भने पृष्ठभूमिमा प्रष्ट उल्लेख छ कि बाल तिरुन्जेलसम्म सन्तान दर सन्तानले भोग चलन गर्न पाउने भन्ने कुरा प्रष्ट उल्लेख छ। गुठी संस्थानले एउटा गलत निर्णय गर्यो। 2074 साल भदौ महिनामा एकजना व्यवसायी कम्पनी श्री वज्रयोगिनी बहुउद्देश्य सहकारी संस्थानलाई 25 वर्षको लिजमा यो घर बिजनेस कम्प्लेक्स बनाउनलाई भनेर हामीलाई कुनै जानकारी नदिकन उहाँहरूबीच त्रिपक्षीय सम्झौता गर्यो।
घडीघरको भुइँतलामा अमिताभ बुद्धको मूर्ति रहेको छ। हरेक वर्ष पञ्चदानको अघिल्लो दिन सो स्थानमा होम यज्ञ गरेर भोज खाई पञ्चदानको दिन शाक्यमुनि वज्राचार्यलाई भिक्षा दिने काम हुँदै आएको छ। पुरातत्व विभागले अमिताभ बुद्धको मूर्ति 500 वर्ष पुरानो भएको प्रमाणित गरिसकेकोले विभागको स्वीकृति बिना गुठी संस्थानले ऐतिहासिक महत्त्वको भवन भत्काउन नपाउने दावी स्थानीयवासीले गरेका छन्। त्यसैगरी उनीहरू अहिले घडीघर बचाउन हस्ताक्षर सङ्कलनमा जुटेका हुन्। घडीघरवासी र असनका स्थानीयले गुठी संस्थानको निर्णय विरुद्ध विरोध सभा गर्दै आएका छन्। उनीहरूले कुनै पनि अवस्थामा ऐतिहासिक महत्त्वको घडीघर भत्काउन नदिने भन्दै प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। घडीघरवासीले विक्रम सम्वत 1885 र 1990 सालमा घर भत्किँदा गुठी संस्थानले तिमीहरू नै बस्ने हो, आफै मर्मत गर भनेकोले आफूहरूले नै मर्मत गरेर बस्दै आएको दावी गरेका छन्।
अब पालो आर्थिक समाचारको। सरकारले ल्याएको बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै नेताहरूले असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता नारायण खड्काले युवा परिचालन, कर्मचारीको तलब वृद्धि लगायत सामाजिक सुरक्षाको दायित्वलाई वहन गर्न सक्ने गरी राजस्वका आधार सिर्जना हुन नसकेको टिप्पणी गर्नुभयो।
अर्थात् कि हाम्रो सामाजिक सुरक्षाका पेटहरू धेरै ठुल्ठुला अनि त्यसलाई खडा गरेर त्यसलाई सिर्जना गर्ने जुन राजस्व छ त्यसका आधारहरू चाहिँ बडो सानो, अर्थात् कि खुट्टा अलिक सानो सानो, पेट धेरै मोटो। अनि 5 अरब युवा परिचालन भनेर राखिएको छ। अनि त्यस्तै गरेर कर्मचारीको पेन्सन तलब भत्तामा वृद्धि गर्दाखेरि 28 अरब जति सरकारलाई भार पर्छ भन्दाखेरि जम्मा टोटल झन्डै 60 प्लस अरब सामाजिक सुरक्षामा दायित्व खडा भएको छ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका संयोजक डाक्टर प्रकाशचन्द्र लोहनीले बजेटले सन्तुलन गुमाएको बताउनुभयो। उहाँले आर्थिक सङ्कट नियन्त्रण गर्ने सरकारको राजनीतिक प्रतिबद्धता र क्षमता बजेटमा नदेखिएको टिप्पणी गर्नुभयो।
देखाएको छु र त्यसलाई नियन्त्रण गर्ने राजनीतिक प्रतिबद्धता, राजनीतिक हिम्मत, राजनीतिक नैतिकता र क्षमता त्यो चाहिँ मैले सरकारमा देखिरहेको छैन।
डाक्टर लोहनीले बजेटमा सामाजिक सुरक्षा र सांसद विकास कोष लगायत प्रचारमुखी कार्यक्रमको दायित्व वहन गर्ने राजस्वको क्षमता वृद्धिको आधार कमजोर रहेको बताउनुभयो।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि यो समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीन अमेरिका व्यापार विवाद समाधानको सङ्केत आउने अपेक्षा विश्व समुदायले गरिरहेका समय विवाद थप चर्किने सङ्केत देखा परेको छ। अमेरिकाले चिनिया टेलिकम कम्पनी हुवावेलाई लक्षित गर्दै विवादलाई बढाएको र अमेरिकाले चीन निर्यात हुने थप सामानमा कर वृद्धि गर्ने निर्णयसँगै चीनले 60 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी सामानमाथि थप कर वृद्धि गर्ने यस पहिले नै गरेको छ। उक्त कर वृद्धि शनिबारदेखि लागू हुनेछ। तर यसको एक दिन पहिले चीनले अविश्वसनीय विदेशी कम्पनी र व्यक्तिलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ। अमेरिकी वाणिज्य विभागले चिनिया कम्पनी हुवावेलाई अविश्वसनीय कम्पनीका रूपमा राखिसकेको छ। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल नजिक पुगेको छ। शनिबार भएको खेलमा नेपाल आर्मीलाई 50 रनले हराउँदै पुलिसले लगातार तेस्रो जित हात पारेको हो। कृतिपुर मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभर 4 बलमा 161 रनमा अलआउट भयो। खराब सुरुवात गरेको पुलिसले 24 रन बनाउँदा 3 विकेट गुमाएको थियो। उसका लागि आरिफ शेखले 34 तथा दिपेन्द्र ऐरीले 29 रन बनाए। यस्तै दिलीप नाथले 14 रन र अनिल शाहले 13 रन बनाए। अन्तिममा कप्तान मन्जित श्रेष्ठले 36 रन बनाए। बलिङतर्फ आर्मीका साहब आलमले 4 विकेट लिए भने करण केसीले 2 विकेट लिए। जवाफमा आर्मी 42 ओभर 3 बलमा मात्र 111 रनमा अलआउट भयो। उसका कुनै पनि खेलाडीले बलियो साझेदारी गर्न सकेनन्। प्रतियोगितामा पहिलो हार बेहोर्ने क्रममा आर्मीका 5 खेलाडीले दोहोरो अङ्क जोडे पनि टिमको हार बचाउन सकेनन्, जसमा राजु रिजालले 16, हरि चौहानले 34, रोहित पौडेलले 16 रन बनाए। अरू खेलाडी सस्तैमा आउट भए। उसलाई कम स्कोरमा रोक्न ललित राजवंशीले 3 तथा आरिफ शेखले र दिपेन्द्र ऐरीले 2-2 विकेट हात पारेका थिए। युरोपियन क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता च्याम्पियन्स लिगको फाइनल खेल आज राति हुँदैछ। स्पेनको म्याड्रिडमा हुने फाइनलमा इङ्ग्लिस दुई टोली लिभरपुल र टोटनह्याम भिड्दैछन्। च्याम्पियन्स लिगको फाइनलमा 11 वर्षपछि यी दुई इङ्ग्लिस टोली भिड्न लागेका हुन्। त्यसैले यी दुई टोलीबीचको उपाधि भिडन्त रोचक हुने अनुमान गरिएको छ। यसअघि सन् 2008 को फाइनलमा म्यान्चेस्टर युनाइटेड र चेल्सीले खेलेका थिए। प्रिमियर लिगको उपाधि नजिक पुगेर चुकेको लिभरपुललाई यस सिजनमा च्याम्पियन्स लिग जित्ने राम्रो मौका छ। लिभरपुलले सेमिफाइनलको दोस्रो लेगमा चमत्कारपूर्ण नतिजा निकाल्दै फाइनल यात्रा तय गरेको थियो। सेमिफाइनलको पहिलो लेगमा लिभरपुल स्पेनिस महारथी बार्सिलोनासँग 3-0 गोलले पराजित भएको थियो। लिभरपुलले घरेलु मैदानमा खेलिएको दोस्रो लेगमा अविश्वसनीय पुनरागमन गरेको थियो। इनफिल्डमा बार्सिलोनालाई 0-4 गोलले हराउँदै लिभरपुलले फाइनलमा स्थान बनाएको थियो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। परिस्थिति अनुकूल रहे एक वर्षपछि सरकारमा जाने नेकपा अध्यक्ष दाहालको भनाई। पार्टी एकताका बेला भएको सहमति नभुल्न प्रधानमन्त्री ओलीलाई आग्रह। प्रधानमन्त्री ओली निरङ्कुश राजा जस्तै बन्न लागेको कङ्ग्रेस सभापति देउवाको आरोप। स्वतन्त्रतामा बन्देज लगाउन खोजे संसद अवरुद्ध पार्ने चेतावनी। बजेटले प्राथमिकता निर्धारण गर्न नसकेको भन्दै नेताहरूको असन्तुष्टि। सरकारको राजनीतिक प्रतिबद्धता र क्षमता बजेटमा नदेखिएको डाक्टर लोहनीको टिप्पणी। चीनद्वारा 60 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी सामानमाथि थप कर लगाउने घोषणा। व्यापार युद्ध तत्काल समाधान नहुने संकेत।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मीको विजय यात्रामा पूर्णविराम। नेपाल पुलिस 50 रनले विजयी। यो समाचार सकियो। नमस्कार।